हेलो नमस्ते, welcome to मेरो च्यानलमा आज तपाईहरुलाई स्वागत छ। आज म चाहिँ नि धनेको गाउँमा काफलडाँडा त्यहाँ माथि कता कता हो त्यता डाँडातिर जानेछ। आज चाहिँ नि अन रोड होइन अफ रोड, यहाँबाट लगभग 200-300 मिटर अगाडि एउटा माथि जाने बाटो छ काफलडाँडातिर। त्यसपछि त्यहाँबाट टक्क त्यो बाटोमा म के के देखिन्छ होइन टक्क लागे देखाउँला बाटोको भ्यूहरू। यहाँ तल पर्यो हाम्रो चिरन सरको गाउँ, प्रकाश जेठानको गाउँ, यो तल भाङबारी, भाङबारी भने म यो हाइवे यो कालीगण्डकी कोरिडोरको बाटोमा छ। यहाँ माथि डाँडामा टाडीश्वर भन्ने डाँडामा छ। यता माथि यता पारीतिर तनहुँ पर्यो। म चाहिँ यहाँ छ। अब लगभग यहाँबाट 200 मिटर अगाडि हिँडेपछि हामी माथि धनेको गाउँतिर लाग्छ। Let's go, अब बाटोमा देखाउँला अरू भिडियो।
अब म चाहिँ नि अब धनेको गाउँतिर लाग्छ बिस्तारै। अब मैले माथि यो अफ रोडको बाटोको भिडियो बनाउने हो, कसरी मेरो बाइकले कसरी तान्छ भनौँ, त्यो गाउँको त्यो ठाउँको वातावरणहरू देखाउँला। हिजो र आज चाहिँ नि निकै पानी परेको छ कि बाटो चाहिँ नि कस्तो भएको नि। अस्ति नै हामी जाँदा बाइक गाडीमा जाँदा चाहिँ राम्रै थियो बाटो, अहिले कस्तो छ टक्कै बिस्तारै जाने हो स्लो भ्लगमा। माथितिर फेरि अलि अप्ठ्यारै छ क्या, बाटो सानो छ। माथि गाउँसम्म जान त जान्छ बाइक, बाढी पानीले बिगारेको के गर्यो थाहा छैन। बरु यो टाडीश्वर भन्ने ठाउँ हो। यहाँबाट लगभग यता तलबाट आयो भने गैँडाकोट, यताबाट यता पछाडि चाहिँ बुलिङटार हो जाने। यहाँबाट चाहिँ नि सट्ट लाएर माथि जान्छु म। यहाँबाट बिस्तारै अब यो बाटो चाहिँ नि काफलडाँडा, धाबडी, बरिमाल, देउराली, पेलेगा भनौँ धेरै गाउँहरू जान मिल्छ यो बाटो। छ यो देउराली हो कि खोइ के गाउँ हो बरु मलाई ट्याक्कै थाहा भएन यो गाउँको नाम। ए बाटोमा चाहिँ पानी जम्मा भएर रहेछ। बाटो चाहिँ नि ठिकै ठिकै छ, ठिकै बाटो यहाँ चाहिँ नि जानलाई। अस्ति नै त अझै राम्रो थियो, हिजो पानीले अझै बिगारे जस्तो लाग्यो। स्लोमा जाने हो एक दुई गियरमा। यहाँ चाहिँ गाउँ झुरुम्मै छ, यो सायद देउराली हो कि जस्तो लाग्यो मलाई चाहिँ नि। अब मान्छे छैन बाटोमा सोधौँ भने ठिकै छ नि त। तर यो हेर्नु त अस्ति बाढीले गर्दा यहाँ पुरै सुहाएर के अरे उस गरेको छ नि त, पुरै के भन्छ त्यसलाई बगरै बगर ल्याएर राखेको छ। केटाहरू कोही बाइकमा कोही गाडीमा गयो जस्तो लाग्यो। कोही माकुरी धनै लडेको थिएँ, यस्तो नि हुन्छ। ए माकुरी कहाँ हिँडेको मेरो बाइक, ठत् अलि डेन्जरै छ क्या बाटो यतातिर। हट माकुरी कसरी गयो हो गाडीहरू, अस्ति भन्दा डेन्जर भएछ क्या बाटो त नि। हट त्यो भोलहरू आएपछि पुरै खडाल खुडिल बनाउँछ। तिर चाहिँ नि अलिअलि भयो भने ग्राभेल गरिसकेको छ क्या। यहाँ अस्ति नै 5 करोडको है कतिको बजेट परेको थियो नि त, त्यही भएर यत्तिको भएदेखि त अझ झनै सजिलो हुन्थ्यो कि। तर सबैतिर छैन, ठाउँ ठाउँमा मात्रै बनाएको छ। यो कुन गाउँ आयो फेरि, हामी अर्को गाउँ आयो। ए बाटोमा बोर्ड छैन। यहाँ चाहिँ नि यो गाउँमा छ म त्यो चट्ट लाएर ग्राभेल हानेर राखेको छ। हैट कुखुरी रहेछ। ए के गरेको हो? ए यहाँ धान केलाउँदै रहेछ, गाउँको तरिका हो नि त यो। धानतिर झन् माथि आयो झन् चिसो हावा चाहिँ आउँछ क्या यतातिर चाहिँ नि। बाटो चाहिँ नि अलिअलि चाहिँ बनाएको रहेछ त। तर अब स्लोमा हिँडेपछि मेरो फेरि कुलर घुइँकी घुइँ कराउँछ, त्यही झ्याउ लाग्छ क्या मलाई। त्यही भएर डाँडा हिँड्ने यहाँ स्वाइँ भनेर कराएर बस्छ क्या। ए कुलर कसरी कराएको छ? आमा अब थेट म पेलेगा भन्ने गाउँमा आइसक्यो। म जानुपर्ने त्यो पारी, उहाँ पारी गाउँ देखेको छ अलिअलि, ऊ त्यो पारी त्यहीँ हो पुग्ने। यो चाहिँ नि पेलेगा गाउँ भयो। यता चाहिँ नि अलिअलि चाहिँ नि भनौँ न ग्राभेल स्राभेल गरेर नला काटेर ठिक्क पिच गर्ने बाटो बनाइसके रहेछ। बाटो चाहिँ ठिकै रहेछ। यता त भोज छ क्या हो यहाँ। ल चाहिँ वासामी क्या हो? हेत्तेरी। ल ल ल रमाइलो जाने। घरको बारीमा कोहीतिर मकै छ, कोहीतिर बाँझै छ। त्यो मान्छे नभएकोहरूको होला नि सायद त्यो बाँझै राखेको। ए बाटो चाहिँ यस्तै हो, ठ्याक्कै एउटा गाडी अटाउने सर्रै लाएर। ओ बिजोग हुन्छ क्या यसरी पऱ्यो भने, छिराइदिएँ बिचबाट यहाँ। ल यहाँ ल फेरि यता यस्तो। हैट हैट। अब ढाबडी भन्ने गाउँ छ, बरिमाल भनेको गाउँ उहाँ तल पऱ्यो। ऊ त्यहाँबाट अगाडि पछाडिबाट छुट्टिन्थ्यो बाटो, ठ्याक्कै क्यामेरा अफ भइसक्यो त्यतिखेर। यता क्रा भन्ज्याङ के भन्छ, क्रा भन्ज्याङ भन्छ कि। यता पारीतिर हाम्रै गाउँ देखिन्छ कि यताबाट त लगभग ए उता डाँडातिर हाम्रो गाउँ हो। हामी पहिला यो यहाँ तल गहिराबाट हिँडेर यत्रो बाटो हिँडेर यता यहाँ बरिमालमा आउँथ्यो। अनि यहाँ माथि स्कुलमा भलिबल पनि खेलिन्थ्यो, हामी त्यहीँसम्म चाहिँ निस्किन आउँथ्यो। नाको कुला नुम्रा चले हाँ कुला पढेल नाको थामेसी बुवा कुन वाला नाको धाबडी हो कि इला बरिमाल हो? धाबडी हो। कुडी कहाँ पढिस काले नि सम्झना र काट्नु बुवा खुब दुःखले यसो न भम्नु कि इटी बाफरे बाफ कहाँ घन्टा लाग्ने नि घन्टा लाग्ने सोम घन्टा राना सोम घन्टा नुन नि घन्टाले त्यही होला डेरामा दिन र के गाह्रो लेस है कान भन्न लो वाकीले बाकी लेस नाको जान्ने पढे। ल बिस्तारै नै है। खै त्यस्तो दुःख गर्नुपर्छ क्या गाउँतिर पढाइको लागि। त्यही भएर मान्छे बजारतिर जानु मेन कारणै यही हो कि। अब त्यत्रो 3-3 घन्टा हिँडेर यार स्कुल जानु पनि कम हो। हामी भए मरिन्थ्यो अहिले त। थैत पहिला नि हामी त 1 घन्टाको बाटो हिँडेर पढ्थ्यौँ। हामीले त 1 घन्टा भनेको त मान्छे नै धेरै थियो त्यतिखेर। भनौँ न साथीहरूसँग हिँड्न त्यति बेलाको जोस जाँगरै फरक हुन्थ्यो कि, जति नै हिँड्न सक्थ्यो। अहिले भए त कहाँ सक्ने हो र। यिनीहरू त झन् डबलै कि हामीभन्दा त बाफ्रे भएर आउँदा उकालै उकालो छ, जाँदा ओह्रालो भएर 2 घन्टामा पुग्ने, आउँदा त 3 घन्टा लाग्ने कि। थैत। ए यहाँ माथि ढाबडी गाउँ छ। यो चाहिँ नि थान हो क्या, गाउँघरमा मन्दिर भन्ने हुँदैन, थान भन्ने हुन्छ। यहाँ चाहिँ पूजा गरिन्छ, यहाँ भलिबल खेलिन्छ। अब यहाँबाट चाहिँ नि पारी लागेपछि बल्ल हामी काफलडाँडा पुगिन्छ। म यता बाटो झन् यता अलि डेन्जर छ क्या यतातिर। मेरो यार कुलर त नन स्टप गराएको कराइ गरे है। पुरै केटाहरू यता गइसकेको रहेछ, धोत्तै बनाएको यार बाटो त। भने चिटिक्क परेको छ कोहीतिर त बाटोहरू। यता चाहिँ हल्का ओह्रालो छ, पारी पुगेपछि झन् उकालै उकालो छ क्या। यो बाटो यतै माथि माथि बनाएर लानुपर्ने, नेपालीको बुद्धि त कहाँ हुन्छ र बाइक के अरे बाटो बनाउनलाई। अब तलतिर तलतिर लान्छ, पारी पुगेर फेरि माथितिर माथितिर चढाउँछ, कहाँ हुन्छ त नि। यहीँ माथिबाट यहीँबाट बरु बाटो जस्तो छ त्यस्तो यहीँबाट बरु अलि माथि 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 गरेर लाने। यस्तो डेन्जर नि यार, बाटो पुरै भल्ले बिगारेछ के। यो भनेको फिर्जी खोला क्या, फिडी खोला होइन, के खोला भन्छ यसलाई, फिडी खोलै हो क्या हो। यस्तो डेन्जर चिसो पानी हुन्छ कि यहाँबाट, यहाँ दामी हुन्छ क्या। अब यो उकालोमा अस्ति नै त चढाउन बहुत गाह्रो हुन्थ्यो, अहिले कस्तो हुन्छ है त जाम त।
केटाहरूले चढाउनु चढाइरहेछ घुमाइ घुमाइ। ओ बिजोग रहेछ त हौ माकुरीको जाल त। राम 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 राम, कसरी चढायो यार केटाहरू, मेरो बाइक त जान्न होला हौ। त्यही एमटिसी अफ अरे भयो कि माकुरी के भने यसले अब मिटिसी हो कि एमटिसी अफ भनेछ। यस्तो ददरिन्छ हेर्नु, चक्का कसरी खिइन्छ माकुरी यस्तोमा हिँडेपछि। ट्राई गरौँ, सक्यो भने सक्यो, सकेन भने छोडिदियो भाइ। ए मा टाइट ए हुँदैन, माकुरी बिजोक। ओ सकेन हो हिँड्न, बाइक चढाउने, हिँडेर जाने हो लखर लखर। ए फिर्दी खोलामा डेन्जर छ कि यहाँ चाहिँ बाटो चाहिँ नि। अस्ति न त अलि स्लोप छ भन्ने थियो यार, फेरि माथिबाट एउटा माटो आएर बसेको छ कि मुला त यार, चढाउनै सकेन यार। यहाँ माथि त गाह्रो भयो, गाह्रो, हिँडेर जानु पर्यो। माकुरी कति बेला फर्किनु अहिले यार, दिमाग खराब हुने भयो त। यहाँ गाह्रो बनायो कि माकुरी यार, ठाडै छ नि त यहाँ त। छ्या, चढाउनै सकेन यहाँ त बाइक। म पिकअप गर्न आएको, बाइक चढाउन नसकेर अर्को बाइक लिएर आएको छ, म चलाउनु पऱ्यो कि सालोले यार, चलाउनु भनेको मान्दैन। यहाँ खोइ स्टार्ट छ नि, न्युट्रल लाग्यो बाइक क्या हो। ल लाग्यो है त हामी काफलडाँडातिर। नाम सुन्यो एउटा झ्यापाल क्या हो सालो
नयाँ भाषा खाना
हाले सुसुरामी